And welcome guys, this is Call Kantipur अनि आज थर्सडे। सो आजको दिनमा चाहिँ युजली हामीले चाहिँ हाम्रो कलर्सहरूलाई सो विकेन्डको के छ त प्लान भनेर सोध्ने गर्थ्यौँ होइन। सो आज पनि अब हामी तपाईँलाई त्यही नै प्रश्न सोध्न चाहन्छौँ होइन। सो विकेन्डको के छ प्लान, अहिलेको टाइममा आफ्नो विकेन्डहरू चाहिँ कसरी चाहिँ तपाईँले घरभित्र बसेर कसरी चाहिँ मनाउने प्लान गरिराख्नु भएको छ? Because अहिलेको जुन कोरोनाको समय रहेको छ त्यसमा चाहिँ सबैजनाले आफूलाई सुरक्षित राख्ने प्रयास गरिराख्नु भएको छ अनि त्यो प्रयास कति हदसम्म सफल पनि भइरहेको छ भनेर हामीले विश्वास गरिरहेका छौँ। So yes, we are live अनि आज चाहिँ हामी तिनैजना आएका छौँ after a very long time. So धेरै समय पश्चात हामी तिनजना नै कल कान्तिपुरमा आएको। So the class is full today अनि आज चाहिँ अब तपाईँहरूसँग चाहिँ मजाले कुराकानी गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो दुईवटा नम्बरहरू डायल गर्नुपर्नेछ, which are 5192002 and 5192003। So दुईवटा नम्बरहरू रहेको छ, डायल गर्नुहोस् and we will have wonderful conversation as always.
Yes, र अब तपाईँहरू सबैजनालाई चाहिँ कल कान्तिपुरमा फेरि एकपटक स्वागत गर्न चाहन्छु। र तपाईँहरूले अब फेसबुकमा पनि हामीलाई लाइभ हेरिरहनु भएको छ भने अब अफकोर्स थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ र फेसबुकमा अब हेर्न चाहनुहुन्छ, आजदेखि हेर्न चाहनुहुन्छ भने चाहिँ फेसबुकमा कल कान्तिपुर पेज रहेको छ। सो त्यो कल कान्तिपुर पेजमा चाहिँ आज नै लाइक गरिदिनु होला र भोलिदेखि चाहिँ नोटिफिकेसन पाउनुहुन्छ यति यति minutes to go for the live भनेर। So you will not miss any chance हुन्छ नि, अब कल कान्तिपुर मिस गर्ने चाहिँ केही चान्सै छैन क्या। ओके, सो अब यही भन्दै अब तपाईँहरू सबैजनालाई we would like to welcome again होइन त टु कल कान्तिपुर।
हस्, नमस्ते सबजनालाई। This the good thing to do अहिलेलाई सबभन्दा राम्रो नै नमस्ते हो। सबजना नमस्ते गरौँ, आदर सत्कार गर्नुहुन्छ र या हाई हेलोको साटो, ह्यान्डसेकको साटो नमस्ते is very good. So नमस्ते गर्नुहोस्। र we talking about corona. So धेरै दिन भइसक्यो कोरोनाकै बारेमा कुराकानी गरेर र हामी डिफ्रेन्ट पर्सपेक्टिभ र डिफ्रेन्ट डिफ्रेन्ट इस्युजलाई हरेक दिन हामी कुराकानी गरेका छौँ, किनभने यो कोरोना भाइरससँग धेरै कुराहरू जोडिएका छन्। त्यो भएको कारणले गर्दाखेरि एक दिनमा सबै कुराकानी गर्न सकिँदैन। सो त्यो भएको कारणले गर्दाखेरि हरेक दिन विभिन्न विषय जुन चाहिँ कोरोना भाइरससँग जोडिएको छ त्यो विषयलाई चाहिँ लिएर चाहिँ कुराकानी गरिरहेछौँ र खुसी पनि लागिरहेछ। धेरैजनाले धेरै ठाउँबाट फोन गरिराख्नु भएको छ र आफ्नो विचारधाराहरू पनि दिइराख्नु भएको छ र एक हिसाबले रियालिटी चेक पनि धेरैजनालाई भइरहेछ, स्पेसली हामी नेपालीहरूलाई र जसले कार्यक्रम हेर्दै हुनुहुन्छ धेरैजनालाई रियालिटी चेक चाहिँ के भएको छ भने हामी कतिको सतर्कता अप्नाइरहेका छौँ र काठमाडौँबाट बाहिर चाहिँ मान्छेहरूको के कस्तो थट प्रोसेस छ र यो विषयलाई लिएर चाहिँ उहाँहरू कतिको गम्भीरता अप्नाइराख्नु भएको छ भन्ने कुरा पनि सबै कुरा चाहिँ कहिलेकाहीँ फोनमा कुराकानी गर्दाखेरि पनि कति कुरा निस्किन्छ र त्यो कुरै कुराबाट चाहिँ हामीले धेरै थोक अनुमान पनि लाउन सक्छौँ होइन। त्यो अनुमान गलत पनि हुनसक्छ किनभने फ्यु कलर्सहरूसँग मात्रै कुराकानी गर्छौँ र सबैजनासँग कुराकानी गर्न पाएको छैनौँ, तर मासमा हेर्दाखेरि त्यो मेन्टालिटी बुझिन्छ नि त। So I think over the days जति पनि हामीले कुराकानी गऱ्यौँ तपाईँले पनि हेरिसक्नु भएको छ भ्युवर्ससँग के कस्तो कुराकानी भइरहेछ र कतिको सिरियस हुनुहुन्छ यो इस्युलाई लिएर भन्ने कुरा पनि देखि नै राखेको छ। र यतिखेर त अब कन्ट्री नै सिरियस भएको बेलामा तपाईँ सिरियस नहुने त कुरै छैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ please take this issue very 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 seriously.
Yes, अब हामीले जहिले पनि भनिरहेका छौँ, not just हामी मात्र होइन कि अब सोसियल मिडियाजहरूदेखि लिएर हुन्छ नि न्युज पोर्टल्सहरूदेखि लिएर पर्सनली पनि धेरैजना मान्छेहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ सबैजनालाई अवेरनेस कसरी गर्ने हुन्छ नि, अब कसरी चाहिँ हामी प्रिकसन्सहरू लिन सक्छौँ भन्ने कुराहरू धेरैजनालाई भनिरहेका छौँ र अझै भन्ने नै पनि छौँ होइन। र भन्दा भन्दा पनि कतिजना मान्छेहरूले चाहिँ अब यो इस्युलाई चाहिँ त्यसरी सिरियसली लिएको छैन। Not just आफ्नो लागि मात्र होइन कि हुन्छ नि अरूहरूको लागि पनि हामीले यो कुराहरू चाहिँ सिरियसली लिनुपर्ने स्टेज आइसकेको छ। जस्ट because हुन्छ नि मैले चाहिँ केयरलेस गरेर अरू तिनजनालाई यो रोग लाग्छ भने चाहिँ हुन्छ नि I will be the culprit के। त्यो कारणले गर्दाखेरि चाहिँ let's be serious होइन, र आफ्नो लागि, आफ्नो सबैजना साथीहरूको लागि र आफ्नो वरिपरि सबैजनाको लागि चाहिँ let's be serious.
Yes, अब यही कुरालाई अब हामी सबैजनाले चाहिँ बुझिरहेका छौँ अनि हाम्रो गभर्मेन्टले पनि कोरोना भाइरसको चाहिँ जुन अहिले माहौल रहेको छ त्यसको सिरियसनेसलाई बुझेर जुन चाहिँ हाम्रो चाहिँ आजदेखि स्टार्ट हुन गइरहेको एसईई इक्जामिनेसन रहेको थियो त्यो चाहिँ आगामी दिनको लागि चाहिँ पोस्टपोन गर्नुभएको छ होइन। किन भन्दाखेरि हेल्थ कम फर्स्ट। सो अब एजुकेसन एकदम इम्पोर्टेन्ट नै हो, तर अब हेल्थ रह्यो भने नै हामीले त्यो कुरालाई अगाडि बढाउन सक्छौँ। सो यही कुरा विचार गरेर गभर्मेन्टले चाहिँ आजदेखि स्टार्ट हुन गइरहेको देशव्यापी हाम्रो एसईई इक्जाम चाहिँ पोस्टपोन गर्नुभएको छ होइन। सो अब यो कुरा आइसकेपछि अब इन्फर्मेसन निस्क्यो कि आजदेखिको हुनेवाला एसईई चाहिँ अब पोस्टपोन हुने भएको छ भनेर।
सो जुन प्रकारको चाहिँ अहिले माहौल रहेको छ, ग्यादरिङहरू चाहिँ हामीले चाहिँ अभोइड गर्नुपर्छ, त्यो कुरालाई चाहिँ ध्यान राखेर अब गभर्मेन्टले चाहिँ डिसिजन लिनुभयो। सो एकदमै राम्रो डिसिजन हो, किन भन्दाखेरि त्यही माथि बच्चाहरू चाहिँ अब धेरै कुराहरूको चाहिँ एकदमै प्रोन हुनुहुन्छ होइन, सो जुन एज ग्रुप उहाँहरूको रहेको हुन्छ, सो त्यही माथि अब कोरोना जस्तो समयमा कोरोना जस्तो स्ट्रङ भाइरसले उहाँहरूले चाहिँ अझ धेरै इफेक्ट गर्न सक्छ भन्ने कुरालाई चाहिँ ध्यान राखेर उहाँहरूले डिसिजन लिनुभयो। सो एकदमै राम्रो डिसिजन हो होइन। तर पर्सनली हिजो जब अब हामीले यो इन्फर्मेसन पायौँ होइन, एउटा कुरा चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ यो डिसिजन चाहिँ एटलिस्ट अ विक अगाडि चाहिँ आउनुपर्ने थियो from the side of government, because सबै तयारीहरू भइसकेको थियो होइन। अनि अब जति स्टुडेन्टहरूले सबै अब जति पनि तयारी गर्नुपर्ने थियो गरिसकिएको थियो होइन। अनि अर्को कुरा चाहिँ यसले गर्दा चाहिँ मलाई चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ गभर्मेन्टले प्लानिङ त गरिराख्नु भएको थियो, तर अब भनौँ न उहाँहरूको चाहिँ अब प्लानिङ चाहिँ अलि अगाडि नै आउनुपर्ने, त्यसले गर्दा चाहिँ सबैलाई चाहिँ अलि अप्ठ्यारो सिचुएसन चाहिँ भयो जस्तो लाग्छ कि मलाई चाहिँ।
Okay, so they are acting अलिकति लास्ट मोमेन्टमा चाहिँ अब एक्ट गरे जस्तो लाग्यो होइन, because उसले भनेको जस्तै यो कुराहरू अब कतिजनालाई चित्त पनि बुझेको छैन र कतिजनालाई चाहिँ चित्त पनि बुझ्यो because of the के अरे पोजिटिभ साइड हेर्दाखेरि चाहिँ होइन, अब सबैजनालाई चाहिँ सबैजनाको हेल्थ हेर्दाखेरि चाहिँ yes we need to postpone it भन्ने कुराहरू होइन। अनि त्यसपछि के अरे अरू अरू बच्चाहरूको पनि अब 5 गतेसम्म चाहिँ एक्जामिनेसन्सहरू सबै सकाउनु पर्ने, त्यो सबैहरू चाहिँ अब अफकोर्स यो राम्रो गुड स्टेप चाहिँ थियो होइन।
एक्जाम सक्नुपर्ने,
तर अघि उसले भने जस्तै it was एकदमै लास्ट मोमेन्ट डिसिजन भएको कारणले गर्दाखेरि चाहिँ कतिजना बच्चाहरू चाहिँ एसईको लागि नै अब किनभने सेन्टरहरू चाहिँ अब आफ्नै घर घर छेउमा त हुँदैन नि त, एकदमै धेरै नै टाढा हुन्छ, त्यसको लागि हुन्छ नि अब ट्राभल गरिसक्नु भएको थियो होइन।
त्यही त।
अब के अरे भोलि छ एक्जाम हो, अफकोर्स आज त उनीहरूले त अब ट्राभल त गर्नु नै पर्थ्यो नि त। सो त्यो ट्राभलिङ कस्टदेखि लिएर हुन्छ नि अब उहाँहरूले अब कति धेरै मिहिनेत गर्नुभएको थियो, त्यो सबै चाहिँ अब खेर गयो जस्तो लागिरहेको छ क्या मलाई।
मेहनत त पढ्नुपर्छ, बिना मेहनत त होइन।
नो not मैले पढाइको मात्र भने होइन क्या, एजुकेसनमा चाहिँ अफकोर्स जति पढ्यो त्यति राम्रो हो होइन, तर अब ट्राभलिङ कस्ट भन्न खोजेको।
सो उसले के भन्न खोजेको भनेको अहिले ट्राभलिङ कस्ट पैसा भन्दा पनि यतिखेर चाहिँ हामी धेरै भर्नेबल छौँ। कतिजना चाहिँ अब स्कुलको गाडी नचढिकन पनि धेरै सवारी साधनहरू चढ्नुहुन्थ्यो होला। सो त्यो कारणले गर्दाखेरि रिस्क फ्याक्टर चाहिँ छ नै। तर अब हिजो जुन तरिकाले चाहिँ ईश्वर पोखरेलको अन्तर्गतमा जुन चाहिँ स्पेसल टिम छ जसले चाहिँ यतिखेर चाहिँ कोरोना भाइरसको लागि चाहिँ जे जस्तो प्रिभेन्टिभ मेजर्सहरू लिने भनेर चाहिँ हिजो धेरै अलमोस्ट 16-17 बुँदाको चाहिँ केही इन्फर्मेसन्सहरू चाहिँ बाहिर निस्केको छ। त्यसमा चाहिँ अब के पनि भनिएको छ भने सवारी साधन आइहाल्यो कन्टेक्समा, त्यही कुरा भनेको। सो जति पनि सवारी साधनहरू चाहिँ यतिखेर चाहिँ अब चलाइराखेको छ काठमाडौँ सहरभित्र, त्यो चाहिँ अब नगरपालिकादेखि लिएर विभिन्न क्षेत्र चाहिँ यसलाई चाहिँ निगरानीमा चाहिँ राखेर हरेक कति कति घन्टामा चाहिँ यसलाई डिसइन्फेक्ट गरिने भन्ने चाहिँ प्रेसरलाई चाहिँ अगाडि सारिएको छ। अब यो कतिको सिरियसली हुन्छ र कतिको सिरियसली जाँच गरिन्छ यसको भन्ने चाहिँ प्रश्न नै छ। र भोलिको दिनमा चाहिँ आजको दिनबाट चाहिँ कुराहरू पनि स्टार्ट गरिसकेको छ र जति पनि ठाउँ ओपन छ एकदमै डिसइन्फेक्सन गर्न चाहिँ एकदमै जरुरी पनि छ र धेरै ठाउँमा भइ पनि राखेको छ होइन। तिमीहरूले त यो कन्टेक्स्ट सुनेछौ एसएलसीको मान्छे अनुसार पनि यस्तो सुन्दो रहेछ। मैले सुनेको कथामा त भाइ छ घरमा, त सोधेँ मैले एसी अब सरेछ ढुक्क भएन नि आनन्द भएन नि भन, अँ पढिरहेको थिएँ म त बित्तामा सार्दै भनेर भन्थ्यो। किनभने अब झन् समय भएन। मैले के भने ठिक छ तिमीहरूले अझ धेरै समय पायो पढ्नलाई, I think हामीभन्दा धेरै एडभान्टेज त तिमीहरूले पायो, किनभने हाम्रो यो डेट भनेपछि त्यही डेटमा पढिन्थ्यो, इक्जाम कोर्सहरू सिद्धिन्थ्यो। वेराज अब जो बच्चाहरूको चाहिँ अब इक्जाम सरेको छ क्लास 10को, उनीहरूको इक्जाम गर्ने त्यति हतार पनि छैन किनभने 3 महिना ग्याप हुन्थ्यो नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा डिस्टर्बेन्स चाहिँ हुँदैन पछि पनि पढाइ कन्टिन्यू गर्नलाई। र अर्को चाहिँ भाइहरूलाई टेन्सन चाहिँ के थियो भने सिट पनि एक एक यति टाढा राखिदिन्छ, एक हात यता टाढा एक हात यता टाढा होइन, हेर्न नि मिलेन।
बिचमा कति मिटर्स होइन।
अब पहिला पहिला त यति यति नजिकै पनि त हुन्थ्यो नि त स्टुडेन्टहरू धेरै भएर, त्यो अनुसार अब I think precaution पनि अप्नाइएकै थियो इक्जाम दिने भए पनि होइन। सो अब धेरै सेट अफ नियम्सहरू पनि त्यो परीक्षा सञ्चालन गर्ने नै हो भने पनि जुन जुन सिटहरू थियो त्यो सिट पनि अब भनौँ न सोसियल डिस्टेन्स जुन चाहिँ मेन्टेन गर्नुपर्ने छ त्यही डिस्टेन्स मेन्टेन गरेर चाहिँ एउटा कक्षामा चाहिँ यति मात्र विद्यार्थी राख्ने भनेर त्यो पनि तोकिसकिएको थियो होइन। सो अर्को हिसाबले सोच्ने हो भने चाहिँ मलाई प्रिभेन्टिभ मेजर्सहरू पनि लिएको थियो, परीक्षा सञ्चालन गरिएको भए त्यसको बारेमा एकछिनमा होइन। यतिखेर हाम्रो कलर हुनुहुन्छ, उहाँलाई सोधौँ उहाँलाई के कस्तो लाग्छ, जति पनि निर्णयहरू भइरहेछ, जति पनि परिवर्तन देखिराख्नु भएको छ अहिले ठाउँ सहरमा, त्यसको बारेमा कुराकानी गरौँ। सम्झना लाइनमा हुनुहुन्छ। हेलो।
हेलो।
हेलो सम्झना, के छ हालखबर?
सब ठिक छ, अनि हजुरहरूको?
हाम्रो पनि एकदम ठिकठाक छ।
हाम्रो पनि एकदमै ठिक छ।
अनि तपाईँ के गर्नुहुन्छ, पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ?
म 10 क्लासको स्टुडेन्ट हो।
ओहो, कस्तो सही मान्छे परेछ कुराकानी गर्नलाई।
10 क्लासको स्टुडेन्ट।
हजुर।
आजबाट परीक्षा सर्यो, आज जुन चाहिँ परीक्षा आजको दिनबाट सुरु हुने भनेर भनिएको थियो, हिजो राति सूचना अनुसार चाहिँ परीक्षालाई सारिएको छ होइन।
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ, ठिक हो गलत हो, यो मुभ के लागिरहेछ तपाईँलाई?
मेरो लागि त गलत नै लागिरहेको। म चाहिँ काठमाडौँ गएको थिएँ होइन एसईको प्रिपरेसन गर्न।
अह अह
हजुर।
अनि एसई चाहिँ 6 गते छ भनेर म अस्ति घर आएको, अनि ठ्याक्क अनि आजबाट चाहिँ इक्जाम स्टार्ट हुने थियो, अनि हिजो बेलुका चाहिँ ठ्याक्क अब इक्जाम पोस्टपोन भयो अरे क्या, कस्तो रिस उठ्यो मलाई त।
हजुर, तर सम्झनाजी, अब अहिले जुन हाम्रो अब समय छ होइन कोरोना भाइरसको, त्यसमा चाहिँ अब तपाईँलाई पनि थाहा छ अब धेरै अब ग्यादरिङ भएको ठाउँमा जानु हुँदैन, त्यसले चाहिँ सङ्क्रमणको चाहिँ प्रोभाबिलिटी बढाउँछ भनेर।
हजुर हजुर। अँ, त्यो त हो।
सो त्यो कुरा, हजुर, त्यो कुरालाई चाहिँ अब ध्यानमा राखेर गभर्मेन्टले चाहिँ डिसिजन लिनुभयो होइन?
होइन, तर 2-3 दिन अगाडि पोस्टपोन गरिदिए भए त हामीलाई नि अलि इजी हुन्थ्यो नि त। अब हतारिँदै आउनु पर्थेन, पढ्न प्रिपरेसन टाइम राम्रोसँगै मिल्थ्यो।
है हाम्रो, हजुर हजुर, हामीले पनि त्यही, हाम्रो पनि चासोको विषय त्यही नै थियो होइन। डिसिजन चाहिँ एकदमै राम्रो हो जुन चाहिँ गभर्मेन्टले लिनुभयो, तर एटलिस्ट 1 विक अगाडि अर 4-5 दिन अगाडि नै यो चाहिँ अब इन्फर्मेसन चाहिँ दिइसक्नु पर्ने
अँ, त्यो त हो।
म एकैछिन निलम, एउटा कुरामा कन्फ्युज भएँ।
थियो है।
हतारी चाहिँ तपाईँ कहाँबाट कहाँ पुग्नुभयो एकछिन मलाई बुझाउनुहोस् त यो।
हजुर
तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो भने हो?
हजुर, म चाहिँ प्री इक्जाम दिएँ होइन, अनि चाहिँ म प्रिपरेसन गर्न चाहिँ यहाँ स्कुलबाट छोडेर चाहिँ म काठमाडौँ गएको कि दाईहरूसँग पढ्न।
ओके, अनि ओके, दाईहरूसँग पढ्नलाई तपाईँ काठमाडौँ जानुभएको थियो, अनि त्यसपछि तपाईँ फेरि परीक्षाको लागि भनेर तपाईँ फेरि स्याङ्जा फर्किनु भयो,
हजुर हजुर। होइन, अर्घाखाँची।
अर्घाखाँची फर्किनु भयो।
हजुर।
होइन, यो परीक्षा त यति गते हुने भने त धेरै अगाडि नै त भनिएको थियो त। तपाईँ हिजोको अस्ति त त्यस्तो हतारिँदै फर्किनु पर्ने जरुरी पनि थिएन, किनभने केही समय अगाडि नै 6 गतेबाट परीक्षा एसईको परीक्षा हुन्छ भने त धेरै अगाडिबाट भनिएको थियो नि, होइन र?
होइन, एसी 6 गतेबाट हुने भन्ने चाहिँ थाहा थियो, तर पोस्टपोन हुन्छ भन्ने चाहिँ थाहा थिएन नि त हामीलाई।
त्यही त हो, त्यो चाहिँ अब हामीलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन, होइन?
No, what she means to say is के भन्छ अब यसरी लास्ट मोमेन्टमा नभएको भए चाहिँ म अझ पनि के अरे काठमाडौँमा
त्यही त।
बस्थे।
बसेर चाहिँ अब के अरे अझै तयारी गर्थेँ, अझै पढ्थेँ होइन, त्यो
अझै पढ्थेँ।
हो, सुजिताजीले मेरो कुरा बुझ्नुभयो।
भन्न खोज्नु भएको। अब ट्राभलिङ कस्ट पनि आयो नि त यसमा पनि।
सुस्ताले घरिघरि मात्र बुझ्छ होइन, सो कहिलेकाहीँ झुक्केर बुझ्छ कुराहरू उसले।
हजुर। अँ,
सो होइन, म त्यही कन्फ्युज भएँ, किनभने तपाईँ पढिराख्नु भएको थियो फेरि फर्किराख्नु भएको थियो भनेर भन्नुभयो। अब हो, त्यो सबैजनालाई गाह्रो भएको छ, तपाईँलाई मात्र होइन, होइन, धेरैजनालाई गाह्रो भएको छ यसरी। अब
मेरो धेरै साथीहरू नै त्यस्तै भएको, सबैजना बाहिर गइरहेको थियो कि पढ्न होइन, प्रिपरेसन गर्नको लागि।
हजुर हजुर।
अनि चाहिँ
जे होस् तपाईँहरूलाई त फाइदै भयो नि त, अब झन् धेरै पढ्न पाउनु भयो, झन् धेरै अध्ययन गर्ने समय निस्क्यो होइन?
त्यो त पाइयो होइन, उहीँ बसेर पढ्न पाइन्थ्यो नि त। अब यहाँ स्कुलहरू बन्द भयो अनि।
हो, तर एक हिसाबले ठिकै पनि हो, काठमाडौँबाट सब निस्किया निस्केछ नि, तपाईँ पनि निस्किनु भयो त्यही बेला, अब उतै गएर पढ्ने समय होइन, झन् अलिक अगाडि निस्किनु भएछ राम्रै भयो।
त्यो पनि हो।
अहिले हेर्नुहोस् काठमाडौँबाट बाहिर जाने मान्छेको चाप यति धेरै छ, सिट पनि अब भनौँ न ठेलमठेल गरेर गइराखेको छ, तपाईँ त एटलिस्ट आनन्दले जानु पाउनु भयो होला होइन?
अँ, हजुर हजुर।
अनि सम्झनाजी, अब
हो, अनि
हजुर।
तपाईँहरू प्रिपेयर गरिराख्नु भएको थियो एसईको लागि होइन, अब पोस्टपोन भयो, सो अब तपाईँलाई के लाग्छ कि अब तपाईँ स्टुडेन्टहरू चाहिँ अझ मजाले प्रिपेयर गर्नुहुन्छ कि होइन हामीले प्रिपेयर गरेका थियौँ बरु इक्जाम भएकै भए हुन्थ्यो, अब कहिले हुने थाहा छैन, अब भएको प्रिपेरेसन पनि बिचमा बिग्रिने हो कि भन्ने त्यस्तो डर पनि छ कि?
होइन, मेरो दुइटै ओपिनियन छ। अब टाइम पनि मिल्यो होइन पढ्नको लागि, अनि यसरी चाहिँ अर्कोतिर चाहिँ पढाएको थियो, अब इक्जाम दिएपछि आनन्द हुन्थ्यो भन्ने नि छ होइन।
अह बिर्सिने पो हो कि होइन? हजुर हजुर,
एकैतिर चाहिँ पढ्न टाइम मिलेछ भन्ने छ, अर्कोतिर चाहिँ ह्या इक्जाम सकेर बस्न हुन्थ्यो, त्यो पनि भइरहेको थियो त। अब इक्वल इक्वल छ।
अब झन् यस्तो गर्ने नि त नि, अब के गर्ने, एउटा के अरे टाइम टेबल बनाउने होइन,
ओके।
हजुर
टाइम टेबल बनाउने अनि त्यसपछि जे जे पढ्नु भएको छ त्यसको सबै रिभिजनहरू एकदमै राम्रोसँग गर्ने, अझै धेरै मेहनत गर्ने, किनभने अब बाहिर त निस्किनु मिलेन होइन, धेरै बाहिर निस्किनु पनि हुँदैन, क्राउडमा पनि जानु हुँदैन, बरु एक्लै बस्नुहोस्, के अरे घरमा बस्नुहोस् अनि त्यसपछि आफ्नो रिभिजन राम्रोसँग गर्नुहोस् है।
हजुर हजुर। हस्।
है त। सो अझै अध्ययन गर्ने समय पाउनुभयो पक्कै पनि, र दिनमा अब त थोरै थोरै पढे पनि भयो होइन, केही अब कति समयलाई पोस्टपोन भनेर चाहिँ भनिएको छैन।
हस्। हजुर
सो त्यो भएको कारणले गर्दाखेरि यसरी नै जसरी अपरझट यसलाई चाहिँ क्यान्सल गरेको थियो, त्यसरी नै अपरझट पर्सिबाट एक्जाम सुरु हुन्छ भनेर सूचना पनि आउन सक्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ प्रिपरेसन चाहिँ गर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस् र best of luck for your exams, र राम्रोसित प्रिपेयर गर्नु होला।
हजुर।
अहिले हामी छुट्टिन्छौँ है त।
हस्, ल बाई।
हस्।
ल best of luck, bye bye.
जुन यो डिसिजन आयो होइन कि अब Postpone गर्ने, यो डिसिजनले चाहिँ अब कति धेरै स्टुडेन्ट अबलाई चाहिँ कन्फ्युजनमै होला होइन, उहाँ जस्तै कि होइन टाइम पनि पाइयो तर अझ at the same time prepare गरेको कुरा चाहिँ अब फेरि हामीले चाहिँ ब्रेक हुने हो कि भन्ने।
Thank you, bye.
तर यो डिसिजनले आमा बुवाहरू चाहिँ धेरै खुसी हुनुभएको जस्तो लाग्यो मलाई, किन भन न, because अब आफ्टर एसईई होइन उहाँहरूको फ्री टाइम हुन्थ्यो, अब यस्तो बेला चाहिँ अब फेरि यो एजमा होइन उहाँहरूले चाहिँ बाहिर साथीभाइसँग भेटघाट गर्न घुम्न जान मन लाग्छ, तर अब अहिले पोस्टपोन भयो, अब उहाँहरूलाई एउटा कर पनि भयो घरभित्र बस्ने पढेरै बस्ने भनेर आमा बुवाहरू चाहिँ ढुक्क हुनुभयो कि अब मेरो बच्चा बुच्चीहरू चाहिँ जबसम्म अर्को चाहिँ नोटिस निस्किँदैन उहाँहरू चाहिँ घरै बस्नु, त्यही भएर त्यो चाहिँ पढ्ने के भनेपछि आमा बुवाहरू चाहिँ they are very happy with this decision.
Yes, working प्यारेन्ट्सहरू पनि एकदमै धेरै नै खुसी हुनुहुन्छ होला, because they can हुन्छ नि give their child a very good time भनौँ न होइन, अनि के अरे उहाँको अब एक्जामको प्रिपरेसन पनि हेर्न सक्नुहुन्छ, उहाँहरूसँग टाइम पनि स्पेन्ड गर्न सक्नुहुनेछ।
सो अब जति पनि परीक्षा छ, त्यसै गरी त्रिभुवन विश्वविद्यालय, के अरे त्रिभुवन युनिभर्सिटीले पनि त्यो के भनिरहेछ भने चाहिँ जति पनि एक्जामिनेसन्सहरू छ त्यो सबैलाई चाहिँ सारिएको छ होइन। जुन चाहिँ चैत महिनामा हुन लागेका जति पनि परीक्षा थिए ती सबैलाई चाहिँ अहिलेको लागि चाहिँ पोस्टपोन गरिएको छ र अब कहिले परीक्षा हुने, कहिले इक्जाम्सहरू हुने भन्ने कुरा चाहिँ अब छिटै नै उहाँहरूले चाहिँ नोटिस निकाल्नुहुन्छ भनेर भन्नुभएको छ। I think it's a good decision र यतिखेर चाहिँ because हामी सबै कन्ट्रिजहरूको रेसियो हेर्ने भने सबैतिर चाहिँ यसरी नै लकडाउन गरिराखेको छ र जति पनि प्रिभेन्टिभ मेजर्सहरू छ सबै अप्नाइराखेको छ। नेपालले मात्र होइन, इन्डियाले मात्र होइन, चाइनाले मात्र होइन, धेरै जस्तो देशहरूले जहाँ सङ्क्रमित हुने चान्सेस पनि धेरै छ र त्यही अनुसार सङ्क्रमित भएका जनशक्ति पनि धेरै छन्, त्यहाँ पनि यसरी नै कन्ट्रोल गरिराखेको छ। र अब यो पेन्डेमिक भनेर घोषणा गरिसकेपछि एकदम अत्यन्त जरुरी छ र अहिले पनि तथ्याङ्क हेर्ने हो भने 170वटा देशमा चाहिँ कोरोना भाइरस देखिसकिएको छ र जसरी स्प्रेड भइरहेछ यसलाई नियन्त्रण गर्नु नै अहिलेको सबैभन्दा ठुलो चुनौती रहेको छ। त्यो भएको कारणले गर्दाखेरि हरेक देश सबैजना मिलेर नै यसरी काम गरियो भने चाहिँ सहज हुन्छ हो। इकोनोमी डाउन छ, बच्चाहरूको पढाइ बिग्रिरहेको छ, सबै थोक छ, but all of these are gonna come back if they are people alive होइन।
Yeah.
So जति धेरै मान्छे छ, जति धेरै जनशक्ति हुन्छ र स्वस्थ जनशक्ति भनौँ न, सबैजना बिरामी भयो भने त निकै नै गाह्रो पर्छ नि त। सो त्यो आफ्नो ठाउँमा छ र यतिखेर चाहिँ मान्छेहरूले पनि बुझ्नुपर्छ के कारणलाई गरिराखेको छ, कुन कारणलाई गरिराखेको छ र के कसो कजलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ एकदम क्लियर हुनुपर्छ माइन्डमा। हो, सबैजनालाई असहज हुन्छ, तपाईँलाई मात्र होइन हामीलाई पनि असहज भइरहेछ नि, यतिखेर सबैजनालाई असहज भइरहेछ, तर यो समयमा चाहिँ अलिकति काम भएर चाहिँ काम गर्नुपर्ने जरुरी छ। र उत्सुकता हुनुहुन्छ लाइनमा, अब उत्सुकतासँग कुराकानी गर्न चाहन्छौँ। हेलो, हाई उत्सुकता,
हाई,
हेलो
के छ हालखबर?
केही छ तपाईँहरूको?
हाम्रो पनि एकदम ठिकठाक छ।
सो उत्सुकता, अब के के मेजर्सहरू लिइरहनु भएको छ त यो कोरोना भाइरसलाई चाहिँ हुन्छ नि आफूबाट टाढा पठाउनको लागि के गरिरहनु भएको छ तपाईँले?
हजुर, जेनरली घरमै बसिरहेको छु, बाहिर यस्तो खासै हिँडेको छैन। अनि त्यस पछाडि ह्यान्ड सेनिटाइजर, मास्क अनि त्यस्तै अलिकति डिस्टेन्स मेन्टेनै गरिरहेको छु whenever I'm meeting people. त्यस्तै त्यस्तै छ।
है, अनि उत्सुकता, तपाईँको पनि इक्जाम आउन लागिरहेछ हो है?
हजुर हजुर
सो फर इक्जाम्पल होइन, अहिले तपाईँ आफूलाई चाहिँ एसईई स्टुडेन्टको ठाउँमा राख्नुहोस् है। सो तपाईँको पनि इक्जाम आउनै आँट्यो अरे, तर फेरि 1 day or 2 day before गभर्मेन्टको चाहिँ यस्तै अब एउटा इन्फर्मेसन आयो कि क्लास 11को 12को इक्जाम चाहिँ अब पोस्टपोन भयो भनेर।
हजुर।
So how would you react? तपाईँको रियाक्सन कस्तो हुन्छ होला? You love it or hate it, यो डिसिजन किन लिएको होला भनेर एकछिनको लागि होइन, कोरोना भाइरसको सिचुएसन चाहिँ दिमागबाट राखौँ जस्ट कि तपाईँको चाहिँ इक्जाम आउनको लागि तपाईँले प्रिपेयर गरिसक्नुभयो अनि अब डेट पनि नजिकै छ, तर एउटा केही कारण एउटा डिसिजन आयो कि तपाईँको इक्जाम चाहिँ पोस्टपोन भएको छ भनेर
First, in the first place, like, I would be very angry होइन, because हिजो जस्तै टाइममा त्यो डिसिजन आयो भने चाहिँ, because अब भोलि एक्जाम छ भनेर एउटा मेन्टालिटी सेट भइसकेको हुन्छ अनि आफ्नो त्यही अनुसारको प्रिपेरेसन्स र वर्क एन्ड स्टफ भइरहेको हुन्छ अनि एक्कासी आएर एक्जाम छैन भन्दाखेरि अब के त हुन्छ नि, अब if I were not studying for my exam, त्यसो भए त मलाई एकदम रमाइलो लाग्थ्यो होला, तर प्रिपेरेसन गरिसकेको हुन्छ नि त।
है, टाइम पायो भन्दै।
अनि सो अलिकति हुन्छ नि कस्तो इरेस्पोन्सिबल डिसिजन जस्तो फिल हुन्छ होला होइन। हिजो एक्चुली मेरो भाइको पनि एसईई हो कि यसपालि, अनि मेरो भाइ, मेरो कजन अनि उनीहरूको best friend, they were all here अनि पढिरहेको थियो।
हजुर हजुर
अनि आज इङ्ग्लिसको थियो नि त अकर्डिङ टु the schedule, अनि ग्रामरहरू प्र्याक्टिस गरिरहेको थियो। अनि न्युज आएपछि त ल तिनैजना त they were like so angry, so हुन्छ नि, अनि they were calling to people अनि यताउता गइरहेको थियो। सो यो डिसिजन चाहिँ अलिकति अगाडि मात्रै आइदिएको भए पनि would be so helpful होइन।
हजुर
सो त्यो लास्ट मिनटमा भएर चाहिँ I think कति स्टुडेन्टहरूको चाहिँ मोरालिटी पनि डाउन हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
फर्स्ट बेन्चर्सहरूलाई चाहिँ एकदमै धेरै नै रिस उठ्यो होला, ब्याक बेन्चर्सहरूलाई चाहिँ ए हुन्छ नि ए एक्जाम पोस्टपोन भयो होला भनेर सोचिरहनु भएको छ होला कि।
तर हुन्छ नि त, अब एक्जाम सकिन्छ अनि बिदा हुन्छ, रमाइलो गर्ने त्यो हुँदैन कि अब।
है, त्यही त, त्यो चाहिँ हो। स्टुडेन्ट लाइफमा चाहिँ एउटा छिटो छिटो कहिले यो इक्जाम सकियोस् र फ्री टाइम पाओस् भन्ने त जहिले पनि हाम्रो टार्गेट हुन्छ होइन। सो मेबी अब धेरै जस्तो एसईई स्टुडेन्टहरूलाई चाहिँ अहिले यही नै कुराले चाहिँ धेरै नै अब रिस उठिरहेको होला, खल्लो पनि लागिरहेको होला।
या,
तर यस, हेल्थ कम फर्स्ट होइन त?
सो मेरो पनि अब आफ्टर अ मन्थ बोर्ड छ नि त, so I'm scared like oh मेरो बोर्ड सर्यो भने जस्तो भइरहेछ।
केही छैन, प्रिपेयर गर्नु, समय निस्किया छ होइन, घर बस्ने समय पाउनु भएको छ। अब यतिखेर समयको सही उपयोग गर्नुहोस् यतिखेर होइन। अब त्यही हो, पढ्नुहोस् राम्रोसित, धेरै समय पाउनु भएको छ, स्ट्रेस हुँदैन अहिले। नभए तपाईँ काम पनि गरिराख्नु भएको थियो, बाहिर हिन्डुल अझै धेरै हुन्थ्यो, सायद समय निकाल्न गाह्रो हुन्थ्यो होला पढाइको लागि होइन। तर अब यतिखेर त झन् अब फ्री समय पाउनु भएको छ। सो मैले चाहिँ त्यही सजेस्ट गर्छु, जति पनि विद्यार्थीहरू हुन्छ जो जो पढ्दै हुनुहुन्छ र अध्ययन पनि गर्दै हुनुहुन्छ, परीक्षाको लागि अझै प्रिपरेसन्सहरू गर्दै हुनुहुन्छ भने चाहिँ this is the perfect time for you guys to study. आनन्दले घर बसेर प्रिपेयर गर होइन।
या, लाइक हुन्छ नि, to say it's like perfect time to study, but त्यो एउटा हुन्छ नि पढ्छु जस्तो हुँदैन कि ह्या एक्जाम कहिले हुने हो कहिले हुने हो जस्तो हुन्छ नि त।
है, स्योरै छैन।
सो अब
हो, अब यसलाई चाहिँ अब एकदमै राम्रो माइन्डसेट बनाउनु पर्यो नि त, त्यो सबै चिजलाई चाहिँ एकदमै पोजिटिभ वेमा लानु पर्यो नि त। This is the time हुन्छ नि।
होइन, यो विद्यार्थीमा भर पर्छ, पढ्नेले जहिले पनि पढ्छ, नपढ्नेले जहिले बहाना बनाएर हुन्छ, म 12 घन्टा अगाडि पढ्छु भन्ने पनि हुन्छ होइन। सो यही हो, यो विद्यार्थीवाला बहाना हो यो होइन।
नभए त कतिजनाले हाफ the chapter पढ्छु, हाफ the च्याप्टरको चाहिँ म चाहिँ चिट लगेर जान्छु भन्ने पनि हुन्छ होइन। सो तर अब तपाईँहरूको लागि चाहिँ एज अ स्टुडेन्ट होइन, अब समय पाउनु भएको छ होइन, अझ बेस्ट वेमा हुन्छ नि, बेस्टेस्ट वेमा प्रिपेयर गर्ने एसईको स्टुडेन्टहरूको लागि होइन।
हजुर,
अनि hopefully तपाईँको इक्जामसम्म चाहिँ यो कोरोना भाइरसको चाहिँ सबै सिचुएसन चाहिँ काम डाउन भएर सबै कुरा चाहिँ राम्रो होस्, अनि तपाईँहरूको इक्जाम चाहिँ टाइममै होस् तपाईँहरूले सोचेको अनुसार चाहिँ।
yeah, I just hope the same. Yeah, हजुर,
है त उत्सुकता, अहिले हामी छुट्टिन्छौँ। Thanks for calling. Phone गर्दै गर्नुहोस्, धन्य समय रहेछ, भोलि पर्सि सधैँ फोन गर्दै गर्नुहोस् है त।
हस् हस्,
हस् ल, bye bye.
Okay, bye.
Bye, take care.
Guys, yeah, call us. Numbers are 5192002 र 5192003. These are two numbers. Phone गर्नुहोस् र हामी एसईको बारेमा चाहिँ कुराकानी गर्छौँ भने अर्को कोरोना भाइरसको पनि नेपालमा के कसो ट्र्याकिङ भइरहेछ त्यो विषयलाई चाहिँ ब्रेकपछि हामी कुराकानी गर्छौँ। र अर्को इन्फर्मेसन, हामी केही हप्तादेखि निर्धारित रूपमा हरेक बिहिबार हामी फोन पेको लकी ड्र पनि गरिरहेको थियौँ। आज पनि त्यो लकी ड्र गर्नेछौँ र आज चाहिँ अहिलेको लागि चाहिँ this gonna be the last lucky draw र केही समयपछि after everything is gonna be good हामी फेरि यो लकी ड्रलाई चाहिँ निरन्तरता दिन्छौँ। र अहिलेको लागि चाहिँ अब केही आउने समयको लागि केही महिना पनि हुनसक्छ, केही हप्ता पनि हुनसक्छ, कति दिन फिक्स छैन, त्यो समयको लागि चाहिँ आज हामी अन्तिम लकी ड्र गर्छौँ र त्यसपछि हामी फेरि सुरुवात गर्छौँ lucky draw. So don't be disheartened होइन, किप युजिङ फोन पे। र अहिलेको लागि it's time we run for a musical break. Welcome back.
Welcome back again. You are still watching Call Kantipur. Yes, हामी लाइभ आइरहेका छौँ र ब्रेकभन्दा अगाडि चाहिँ we were talking about SEE examination that got postponed होइन। र अब त्यो राम्रो हो नराम्रो हो त्यो आफ्नो ठाउँमा छ। अब हेल्थको लागि भने चाहिँ हुन्छ नि, अब त्यो एकदमै राम्रो डिसिजन पनि थियो, because अब त्यत्रो धेरै मासमा अब स्टुडेन्ट्सहरू गइरहनु भएको छ एक्जामिनेसन दिनको लागि। अब त्यो कारणले गर्दाखेरि चाहिँ yes, it was really a good decision होइन बाई the government. तर अब लास्ट मोमेन्टमा अब त्यो डिसिजन लिएको कारणले गर्दाखेरि चाहिँ अब कतिजनाले चाहिँ भनौँ न एकदमै असहज पनि भयो उहाँहरूलाई। त्यो कारणले गर्दाखेरि चाहिँ we were feeling हुन्छ नि अलिकति अगाडि यो डिसिजन लिइदिएको भए पनि हुन्थ्यो भनेर।
फेरि हाम्रो गभर्मेन्ट अलि लास्ट मोमेन्टमा चाहिँ हुन्छ नि धेरै काम गर्नेमा एकदम माहिर हुनुहुन्छ कि, त्यो हामीले पहिला पहिला पनि देखिरहेका हौँ होइन। सो कुनै अब पाहुना आउँदै हुनुहुन्छ भने ओभरनाइट चाहिँ अब हामीले कामहरू गरिरहेका हुन्छ। सो हामीले चाहिँ अब भनौँ न यस्तो डिसिजनहरू चाहिँ लिइरहेका हुन्छ। सो ठिकै छ, एट the and जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भनिन्छ। सो त्यो we are happy अब एसई चाहिँ अब पोस्टपोन भएको छ because हेल्थको issue is the main priority अहिलेको लागि हाम्रो लागि चाहिँ। सो विथ that note हाम्रो चाहिँ अर्को कलर हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
Hello.
Hello Anjan.
नमस्ते।
Namaste, namaste.
Anjan के
Hello, the three wizards of Call Kantipur, aka Srijal Rupakheti, Bill Sujata Joshi, and Neelam Chand, the beautiful.
हजुर
Thank you.
Sujata Shrestha चाहिँ हो होइन।
Shrestha, Sujata Shrestha हुनुहुन्छ उहाँ चाहिँ।
No, no, no. उहाँलाई मैले धेरै पहिलादेखि फलो गरेर आएको। उहाँ त पहिला नेपाल बनाउँछ नि सुजाता जोशी जोशी भनेर भन्थ्यो होइन। Now after marriage like
Joshi होइन, म श्रेष्ठ थिएँ पहिलादेखि नै, बच्चादेखि नै, मम्मीले पाएदेखि नै म श्रेष्ठ हो,
हो र,
उहाँको चाहिँ
हो र, हो र।
प्रमिस।
अन्जनजी, उहाँको चाहिँ हुन्छ नि अब टिभी च्यानलसँगै उहाँको चाहिँ सरनेम पनि चेन्ज भइरह हो र?
खै I don't know.
होइन,
अब के
नेपालमा
पहिला बच्चा
तपाईँले
चाहिँ नि उहाँले कस्तो एउटा एपिसोड मैले कहिले बिर्सिन्न कि, यसो सर्च गरिरहेको थिएँ होइन, एन्ड
बेलामा
हजुर।
she was on Dhaka टोपी के, लाइक त्यो हुन्छ नि भात गलो टोपी, अनि त्यो के भन्छ एउटा त्यो केटाको पोसाक लगाएर she was there and like को रहेछ यो भन्दाखेरि चाहिँ नि त्यो के भन्छ सुजाता लेखिरहेको थिएँ होइन, सुजाता जोशी कि सुजाता श्रेष्ठ, I confuse के, I am confuse now but I am seriously confuse.
उसको मुड चेन्ज भइरहेको हुन्छ बेला बेलामा।
But नेपालमा
ल
हुन्छ हुन्छ।
ओके,
म श्रेष्ठ है, जे भए पनि जात जे भए पनि थर जे भए पनि केही फरक पर्दैन, म एउटा नेपाली हो।
त्यो एपिसोड मैले कहिल्यै बिर्सिनेवाला छैन।
ल भइहाल्यो।
Yes. After all, we all are Nepalese, the great citizen, the brave old Nepalese. And Srijalji, do
हजुर।
हजुर अन्जन भन्नुहोस्।
you remember Springfield College ma?
म अन्जनलाई मजाले चिन्छु, मलाई याद छ, हामी पहिला पनि कुराकानी भइसकेको छ है अन्जन।
I was, हजुर उता इमेज च्यानलमा यता पनि like, but Srijalji, like, do you remember Springfield College मेरो म ग्रेजुएट हुनुको लास्ट लास्ट टाइम थियो होइन, I was about to be pass out होइन, अनि ठ्याक्क आउँछ टुप्लुक्क लगाएर साइडबाट एउटा केटा चाहिँ नि, दाइ यो सिडी बर्न गरिदिनु भनेर, एफआइपी प्रोजेक्ट हुन्छ I understand होइन, दाइ यो यसरी गरिदिनु भनेर आइरहेको थियो कि, अनि ठ्याक्कै हेर्छ आवाज त चिने चिने जस्तो लागिरहेको थियो भन्छ त, हेरेको हेर्छ त
अँ म
यसो हेरेको त सृजल रूपाखेती।
सृजल रूपाखेती, नाइस नाइस।
होला सायद, अब मैले त्यो
त्यो म त्यो बेला कस्तो भन्दाखेरि एउटा group of bunch of boys होइन, standing down the aisle of the tree that त्यो बेला त्यो उता बिट हाउसतिर त्यो के भन्छ त्यो रुखको त्यो गार्डन रुखमा त्यो ठ्याक्क मुनि एउटा ग्रुप अफ बोइजमा you just came and दाइ यो यसो बर्न गरिदिनु भन्दाखेरि, and like I was यो very like definitely यो सिनियर होइन, but now I guess you also graduated from Sington College and I guess masters भयो कि भने थाहा छैन।
हजुर हजुर।
त्यो I happen to
अँ छैन, मैले पढ्नै
A
know.
छोडिदिएँ, मुडै गइसक्यो मेरो।
अन्जनजी, मैले अस्ति पनि भने नि तपाईँलाई, यस्तो अनुहार हेर्दै पढ्ने मान्छे भए पो, पढ्ने खालको मान्छे भए पो त।
उसको अनुहार हेरेर त पढाइको दुश्मन जस्तो देख्छ।
अनि हाम्रो अस्ति नै सुजिताजीले त तिनजनाको बिहाफमा सन्डेतिर ब्राइट अस्प्रेस प्रस्परस सन्डेतिर यसो कफी डेट गर्ने भन्ने थियो तिनजनासँग, निलमजी।
अनि त्यही त नि, अब तपाईँ आउनुहोस् अनि त्यसपछि हामी कफी डेटमा जाउँ भनेको नि।
What time? What time?
He was talking about you के अस्ति पनि।
I'm gladly okay.
अनि यो प्लानिङ चाहिँ कहिले भयो नि तिनैजनासँग अन्जनजी चाहिँ कफी डेटमा जाने भनेर?
अब जहिले
No, not you.
निलमलाई आउन मन छैन सिधै आउँदिनँ भन न होइन, यस्तो यो बहाना किन बनाउनु पर्यो होइन?
I'm not with Sujal, not with Sujalji हौ।
ऊ
हजुर।
सुजाताजीले चाहिँ नि on behalf of the three of you, Nilamji, सुजिताजी
on behalf त्यही त, म यहाँ लिडर हो कि, यिनीहरूलाई लिएरै आउँछु म।
लिएर आउने हो र
अँ तपाईँ एक्लै
सब
के
जाने हो र मसँग?
ठिकै छ। हाम्रो नाइके
उहाँ चाहिँ एक्लै जाने हो जस्तो लाग्यो मलाई चाहिँ।
ल।
ओके, सन्डे कुन टाइममा गरौँ न त? I'm ready, like corona भए पनि यसो सेनिटाइजर लगाएर।
पहिला क्या यस्तो गरौँ न, यो कोरोना भाइरसको पहिला आतङ्क अलिकति सिद्धियोस् होइन, अनि त्यसपछि will go out and hang out in social places.
हजुर हजुर,
र अहिलेको लागि चाहिँ जुन चाहिँ भेटघाट छ यताउति क्याफे रेस्टुरेन्ट्सहरूलाई अभोइड गरौँ। So maybe after situation is calm होइन, त्यसपछि अवश्य पनि भेटौँला।
yeah, okay,
र अब अन्जन, कोरोनाकै बारेमा कुराकानी गरौँ, तपाईँसँग कुराकानी गर्न पाइएको छैन यो विषयमा होइन, तपाईँलाई के लाग्छ ओभरअल जे जस्तो चेन्जेसहरू आइरहेछ, it's good it's bad, ढिलो भयो, के लाग्छ?
yeah. On the bright side it's good, like for the good होइन। इटलीको lockdown was like too severe.
हजुर
चाइनाको लकडाउन पछि इटलीमा भयो, न्युयोर्कमा लाइक स्टेट्समा फैलिरहेछ होइन। अझ उता युएसएमा त भ्याक्सिन पनि ह्युमन ट्रायल भइसक्यो भन्छ, यो ब्लगहरूमा आइरहेछ, युट्युबमा, सिएनएन, बिबिसी यताउता आइरहेछ।
हजुर।
The first human trial has begun on the United States of America भनेर सिएनएन बिबिसीमा आइरहेछ होइन। ल let's see how it goes. Vaccine mass production हुनलाई चाहिँ नि
तर it's too early to confirm यो भ्याक्सिन यताउति होइन, सो मेबी एउटा कन्फर्म न्युज आओस्, त्यसपछि चाहिँ यसलाई अब कुराकानी गर्न सकिन्छ। अब यो भ्लग्सहरू त
त्यही, तर भ्याक्सिनको पनि अझै डाउनफल छ नि हौ। यो भ्याक्सिन जुन ह्युमन ट्रायल भयो नि होइन, if it certainly hopes and tends to work for the better side होइन, मास प्रडक्सनमा आउन अझै पनि 12 महिनादेखि 14 महिना लाग्छ।
त्यो हुँदैन। प्लस अब कस्तो हुन्छ भने भ्याक्सिनले पनि काम गरिसकेपछि हेर्नु पर्यो कि कतिको तरिकाले काम गर्छ भनेर, maybe for certain period of time certain आवर्सलाई चाहिँ काम गरेको जस्तो पनि हुनसक्छ होइन।
होइन,
अब कम्प्लिटली भाइरस मार्छ कि मार्दैन भन्ने कुरा पनि त चेक गर्नुपर्छ भाइरसले, के सरी भ्याक्सिन।
त्यो त आफ्नो ठाउँमा छ कि, तर त्यो हुँदा हुँदैमा लकडाउन हुँदा हुँदै क्वारेन्टाइनमा राख्दा राख्दै 12देखि 14 महिनामा भ्याक्सिन आउने हो भने होइन, त्यो खण्डमा why should the people of the around the globe be so anxious regarding the vaccine?
हजुर।
के 12देखि 14 महिनामा मास प्रडक्सनमा बल्ल आउँछ, ग्लोबली डिस्ट्रिब्युट हुन्छ भनेपछि क्वारेन्टाइनमा राखेर चाइनामा लाइक त्यो लागेकोहरू निको भएकोहरू पनि छ, अनफर्चुनेटली डिमाइज भएकोहरू पनि छ।
छ।
तिनीहरू डिमाइज भएको भने नथिङ can be done होइन। उहाँको बडी पुरा क्रिमेट गरेर पुरा त्यो लाइक अर्ग्यानिक के भन्छ हाइली डिसइन्फेक्टेन्टहरू युज गरेर डिकम्पोज गरियो होइन, burn the bodies were burn down हो, त्यही न्युज सुनियो।
हजुर।
अनि अब
अब जहिले पनि यस्तो हुन्छ, यस्तो एपिडेमिकहरू बाहिर हुँदाखेरि चाहिँ होइन, हामी पहिला पहिलाको रेकर्ड हेरौँ, let's go back to 2003 जब चाइनामा सार्स भएको थियो होइन, र त्यतिखेर पनि सेम सिनेरियो थियो, फैलेको थियो। तर त्यतिखेर के थियो भने सामाजिक सञ्जाल, फोनमा मात्रै कुराकानी हुन्थ्यो हामीसँग त्यतिखेर भने, यसरी सामाजिक सञ्जालको रूपमा चाहिँ सबैसँग चाहिँ इन्फर्मेसन्सहरू हुँदैन थियो। अहिले त हामी we are very lucky and fortunate enough कि सबैको हात हातमा इन्फर्मेसन हुन्छ, सूचना पुग्न सजिलो छ होइन।
या
सो त्यो भएको कारणले गर्दाखेरि पनि यति धेरै इन्फर्मेसन छ क्या होइन।
अनि त्यसमा पनि अब सार्स
तर भ्याक्सिन निस्किनलाई समय लाग्छ नै लाग्छ, किनभने ट्रायल एन्ड एरर धेरै गर्नुपर्छ, एउटा ट्रायल एन्ड एररले मात्र पुग्दैन होइन, किनभने जुन चाहिँ एन्टिबडिजहरूले त्यसमा काम गर्छ पछि कति लामो समयसम्म काम गर्छ, कम्प्लिटली मार्छ कि मार्दैन होइन।
तर त्यो बेला त यो does anyone have to know this thing?
सो
SARS अनि मार्सहरूको भ्याक्सिन बन्यो तर मास प्रडक्सनमा आएन नि। अनफर्चुनेटली त्यो क्वारेन्टाइन पिरियड राख्दा राख्दै आइसोलेट हुँदा हुँदै त्यो के भन्छ त्यो लाइक त्यो भ्याक्सिन चाहिँ नि मास प्रडक्सनमा आएन नि त्यो बेला। How many of
हजुर।
अब त्यो चाहिँ I have no knowledge होइन, त्यसको बारेमा चाहिँ I too have to study about that, so complete knowledge छैन, बट I just know कि त्यतिखेर जुन चाहिँ एपिडेमिक थियो त्यतिखेर जब सार्स फैलेको थियो 2003मा होइन, र त्यसपछि गल्फ कन्ट्रिजबाट मार्स फैलेको थियो।
you know that?
सो त्यसरी नै चाहिँ अब धेरैजना एफेक्ट पनि गरिएको थियो र त्यतिखेर पनि एक्ज्याक्ट भ्याक्सिन भन्ने कुरा थिएन। त्यतिखेर पनि जसरी चाहिँ रुगाखोकीलाई जुन चाहिँ औषधि प्रयोग गरिन्थ्यो त्यसरी नै औषधि प्रयोग गर्दै नियन्त्रण गरिएको थियो।
Yeah.
सो होपफुली जति पनि अहिले लकडाउन्सहरू छन्, नियन्त्रणहरू छन्, त्यसले चाहिँ कम होस् है त अन्जन। अहिले So अहिले हामी छुट्टिन्छौँ पनि
Yeah.
Yeah,
र किनभने अरू कलर्सहरूलाई पनि समय दिउँ है त, अहिले हामी छुट्टिन्छौँ।
okay, yeah, sure, okay,
Okay,
हस्, बाई।
bye
Bye bye.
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 र अब सबैजनालाई कन्सर्न पनि छ होइन, र अब अर्को एउटा विषय पनि त्यसको बारेमा कुराकानी गर्न मन थियो। सो I don't think आज हामी त्यसमा कुराकानी गर्न सक्छौँ। त्यसको बारेमा अघि नै कमर्सियल ब्रेक र म्युजिक भिडियोमा जानुभन्दा अगाडि मेन्सन गरिसकेको थियो, त्यसलाई हामी भोलिको च्याप्टरको लागि राख्छौँ भने आज चाहिँ अब beautiful music video and a very short commercial break र आइसकेपछि चाहिँ हामी फोन पेको विकली लकी ड्र गर्छौँ र अहिलेको लागि चाहिँ म्युजिकको break. Welcome back after the commercial break. You guys are watching Call Kantipur र कोरोनाको बारेमा हरेक दिन विभिन्न कुराकानी गरिरहेका छौँ, विभिन्न विषय रिलेटेड कोरोनासँग चाहिँ हामी कुराकानी गरिरहेका छौँ र I think जसले चाहिँ निर्धारित रूपमा कार्यक्रम हेरिरहनु भएको छ, अभियसली पनि विभिन्न विषयमा जसरी हामी छलफल गरिरहेछौँ, कुराकानी गरिरहेछौँ कलेजसँग, त्यसले गर्दाखेरि धेरै ज्ञान पनि पाइसक्नु भएको छ होला होइन। र अब चाहिँ अर्को इन्फर्मेसन, एकदम इम्पोर्टेन्ट इन्फर्मेसन जुन चाहिँ रहेको छ फोन पेको विकली लकी ड्र होइन। सो के के भन्न चाहन्छौ, के के भन अनि म पनि थप्छु त्यसमा।
यस, अब के अरे विकली लकी ड्र अब अघि पनि भनिहाल्यो सृजलले होइन, द्याट के अरे यो विकको अब पहिलाको विकको चाहिँ विनरको अब आज नामहरू भन्छौँ हामी, कस्टमर्सहरूको चाहिँ नाम भन्छौँ होइन। तर अब के अरे केही हप्ता केही महिनासम्म चाहिँ अब स्थगित गरिएको छ, तर अब कहिले चाहिँ हुन्छ भन्ने कुरा तपाईँहरूलाई हामी जानकारी दिइ नै हाल्छौँ होइन। तर त्यतिन्जेलसम्मको लागि चाहिँ फोन पे युज गरिराख्नु होला, तपाईँको के अरे नाम त्यसमा अफकोर्स समावेश भइ नै हाल्छ होइन। र अब फोन पे भनिसकेपछि it's really easy, अब क्यास धेरै बोकिराख्नु पर्दैन, फोनमै हुन्छ हाम्रो सबै चिज होइन। सो त्यो कारणले गर्दाखेरि एकदमै इजी पनि छ। र अब कोरोना भाइरसको कुराकानी गरिरहेछौँ हामीले। सो अब के अरे अब मान्छेहरूसँग अब धेरै इन्टरेक्सन्सहरू भयो भने अब पैसा पैसाबाट पनि भाइरसहरू सर्न सक्छ नि त। सो त्यो कारणले गर्दाखेरि पनि this is the के अरे अब एकदमै simple way to get away from हुन्छ नि भाइरसहरू क्या।
यो सबै कोरोनाको कारणले गर्दाखेरि चाहिँ अब एउटा कुरा चाहिँ के पनि राम्रो भएको छ भन्दाखेरि चाहिँ जुन यो पोस्टपोन भयो, जुन चाहिँ हाम्रो बम्पर लकी ड्र दुबईको चाहिँ ट्रिप रहेको थियो होइन, त्यो पोस्टपोन भएको टाइममा you can हुन्छ नि कनेक्ट थ्रु फोन पे, जुन चाहिँ हाम्रो डिजिटल पेमेन्ट नेटवर्क रहेको छ, कनेक्ट गर्नुहोस्, be the user and the merchant, अनि you never know त्यो लकी ड्रमा तपाईँको नाम पनि आउन सक्छ। So now we are heading to our weekly lucky draw.
So yeah, अब गत हप्ताको विजेताहरू चाहिँ म यहाँलाई देखाउन चाहन्छु। दुईजना हुनुहुन्छ, एकजना फोन पे युजर हुनुहुन्छ भने चाहिँ एकजना मर्चेन्ट हुनुहुन्छ। सो हाम्रो फोन पे युजर हुनुहुन्छ गङ्गाराम थारू। सो उहाँले चाहिँ 25,000 वर्थको स्मार्टफोन जित्नु भएको छ भने त्यसै गरी हाम्रो मर्चेन्ट हुनुहुन्थ्यो प्रोधी क्याफे एन्ड रेस्टुरेन्ट। सो उहाँले पनि 25,000 वर्थको चाहिँ एउटा स्मार्टफोन जित्नु भएको छ। यहाँहरू दुवैजनालाई धेरै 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 शुभकामना। यो चाहिँ हाम्रो गत हप्ताको विजेताहरू हुन्थ्यो भने अब यो हप्ताको पनि विजेता घोषणा गर्ने बेला भइसकेको छ र हामी चाहिँ डिजिटल लकी ड्र गर्ने गरेका छौँ। र पहिलो चाहिँ हामी कस्टमरको नाम निकाल्न चाहन्छौँ। So you guys are ready?
Yes.
Yes, we're all ready.
All right. So on the count of 3, 3, 2, 1, here you go. So जसले जित्नुहुन्छ उहाँले चाहिँ 25,000 वर्थको चाहिँ स्मार्टफोन जित्नुहुनेछ र नम्बर पनि आइसकेको छ। The number is 9808044005. Pretty fascinating number, कस्तो मजाको नम्बर है यो।
ए मेरो नम्बर हो क्या?
Oh,
ओके, सो जो कस्टमर हुनुहुन्छ यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स, मेनी मेनी कङ्ग्रेचुलेसन्स। यो विकको चाहिँ उहाँ विनर हुनुभएको छ। नम्बर एकचोटि फेरि रिपिट गरिदिन चाहन्छु, 9808044 थियो र बाइक त पढ्ने भएन। So yeah, that is the number. अब मर्चेन्टलाई पनि गर्ने हो।
yes.
Yes. So 1, 2, 3, go.
And here it goes, and the number is
3, 3.
9860726433।
3.
So यो चाहिँ हाम्रो अर्को लकी मोबाइल नम्बर रहेको छ। यो चाहिँ मर्चेन्ट क्याटेगोरीको लागि रहेको थियो र यस नाम पनि आइसकेको छ। The brothers cyber and communication रहेको छ, जुन नाममा रेजिस्टर गरिएको छ यो नाम चाहिँ त्यो रहेको छ, ब्रदर्स साइबर एन्ड कम्युनिकेसन भन्ने मर्चेन्टले चाहिँ जित्नु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना र 25,000 वर्थको चाहिँ स्मार्टफोन जितिसक्नु भएको छ। र one more time before we go, phone phaco बारेमा फेरि अलिकति इन्फर्मेसन भनिदिन चाहन्छु। So this was the last lucky draw आजसम्मको लागि। हामी फेरि यो will be using phone pay र फोन पेको लकी ड्र हामी फेरि गर्छौँ आउने केही दिनमा वा केही हप्तामा होइन। सो जब situation is gonna be calm त्यसपछि हामी फेरि गर्छौँ। र इफ कसैले सोचिराख्नु भएको छ कि जसले दुबईको क्याम्पेनको चाहिँ अब दुबई जाने अफर जित्नु भएको थियो उहाँहरूले चाहिँ अब कन्फ्युजनमा हुनुहुन्छ कहिले जाने के गर्ने यस्तो भइरहेको छ भने चाहिँ don't worry, यहाँहरूलाई चाहिँ समय सहज भइसकेपछि त्यसपछि फेरि यहाँ ट्राभल गर्न सक्नुहुन्छ। त्यही जुन चाहिँ जुन उपहार जित्नु भएको छ त्यो उपहार अहिले सुरक्षित नै छ, ढुक्क छ, टाइम पिरियड छैन। सो ढुक्क हुनुहोला, जब सिचुएसन काम हुन्छ यहाँहरूलाई यहाँहरूको साथीहरूसँग परिवारसँग जुन चाहिँ क्याम्पेन मार्फत चाहिँ यहाँले दुबई भ्रमण गर्ने अवसर पाउनु भएको थियो त्यो अवसर चाहिँ पक्कै पनि यहाँले प्रदान गरिने छ। So don't worry and keep using Phone Pay because it's best. र अहिले अब बाहिरतिर निस्किनु पर्ने जति पनि हाम्रो युटिलिटी बिल्सहरू हुन्छ त्यो सबै घर बसेपछि तिर्न सक्नुहुन्छ। चलाउनु भएको थिएन कि कस्तो रहेछ भने I think it's the perfect time to use digital payment चलाउनुहोस्। It's gonna be very easy. Mobile banking चाहिँ चलाइराख्नु होला। र त्यति भन्दै
यस, अहिलेको टाइममा the corona says don't cash pay but phone pay and be precautious.
yes, अनि हाच्छिउ गर्ने बेलामा जहिले पनि के गर्ने रे? 1 2 3 गो, हाच्छिउ गरेर यसो गर्ने प्लिज।
उता फर्केर गराए भए हुन्थ्यो, but anyways.
यता गर्नुपर्छ, यता यता गर्नु पर्दैन।
अनि उता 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 के उता।
ए ल ल, ओके, यता पनि गरिदिने, यता पनि गरिदिने।
Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.